भनेको। Okay. Question number 4 मा find the equation of hyperbola in standard form. Standard form मा हाइपरबोलाको इक्वेसन कसरी निकाल्ने भन्ने कुरा छ। नम्बर ए मा चाहिँ इसेन्ट्रिसिटी चाहिँ हाम्रो 5/4 भयो अनि भर्टिसेस भनेको चाहिँ ±4, e छ। यो बेलामा इक्वेसन अफ हाइपरबोला कति हुन्छ? अब सबभन्दा पहिला हामीले चाहिँ क्र्याक गर्नुपर्ने कुरा के हो त यहाँनिर भन्दाखेरि नि, भर्टेक्स हेर त, भर्टिसेस ठ्याक्कै यो कुन एक्सिसमा पर्छ त भन्दाखेरि एक्स एक्सिसमा पर्छ हैन। यहाँबाट हामीले क्र्याक गर्न सक्छौँ यो कुरा चाहिँ। भर्टेक्स हाम्रो ठ्याक्कै एक्स एक्सिसमा पर्छ हैन, एक्स एक्सिस भयो। सो हामीले के लेख्न सक्छौँ? Axis of hyperbola is x axis, along x axis हैन। यो भयो। अब यो भर्टेक्सको भ्यालु दिएको भनेको त यो भ्यालु दिएको त हो 4, 0 अनि त्यस पछाडि -4, 0। भनेपछि भर्टेक्सलाई हामीले के कन्सिडर गरेका हुन्छ? ए, 0। भनेपछि हामीले केसँग कम्पेरिजन गर्नु पर्यो? कम्पेरिङ भर्टेक्स ए, 0 भनेको चाहिँ यहाँ कति दिएर रहेछ? ±4, 0। Therefore ए को भ्यालु कति रहेछ? 4 रहेछ। ए को भ्यालु हाम्रो 4 आयो हैन, ठिक छ। ओके, ए को भ्यालु 4 आयो। अब ए को भ्यालु 4 आउने बित्तिकै हामीले के गर्न सक्छौँ भन्दाखेरि ए को भ्यालु 4 आउने बित्तिकै हामीले इसेन्ट्रिसिटी, हामीलाई इसेन्ट्रिसिटी 5/4 दिएको छ। गिभन इसेन्ट्रिसिटीको भ्यालु चाहिँ 5/4 भयो। अब इसेन्ट्रिसिटीको फर्मुला के हुन्छ त? Now इसेन्ट्रिसिटीको फर्मुला चाहिँ जस्तो यो एक्सिसमा भइदिएको भए इलिप्सको कस्तो हुन्थ्यो? इलिप्सको b square by a square हुन्थ्यो कि हुँदैन थियो? अब यसैमा प्लस गरिदिने, अरू केही छैन हैन। इलिप्समा कम्पेरिजन गर्ने अनि त्यसैमा प्लस गरिदिने भनेपछि हाम्रो इसेन्ट्रिसिटीको फर्मुला चाहिँ के रहेछ भनेर भन्दाखेरि E is equals to 1 plus b square by a square root under E को भ्यालु कति हो त हाम्रो 5/4 is equals to 1 plus b square थाहा छैन हामीलाई, तर a square कति हो त 16 हो। अब स्क्वायरिङ गर्ने, रुट हटाइदिने, रुट हटायो भने के हुन्छ त हेर्नु त, squaring on both sides 5/4 को whole square is equals to उतापट्टि root under 1 plus b square by 16 यसको होल स्क्वायर। अब यो स्क्वायर 25/16 भयो is equals to 1 plus b square by 16 भयो। भनेपछि 25 by 16 minus 1 is equals to b square by 16 भयो। यो गर्दाखेरि कति हुन्छ त 9 by 16 which is b square by 16. We can cancel out 16 and 16 हैन, b square is equal to हजुर के भन्नुभयो? के कन्फ्युजन छ? ओके, b square र a square आयो भनेपछि त इक्वेसन आइहाल्यो। Now equation of hyperbola is, now equation of hyperbola is के हुन्छ? X axis मा भयो भने x अगाडि हुन्छ, x square by a square minus y square by b square is equals to 1, which is x square by a square भनेको चाहिँ हामीसँग कति छ त 16 minus y square by b square भनेको चाहिँ कति हो त 9 is equals to 1, and this is the required equation of hyperbola for this question.
अब यसलाई चाहिँ हाम्रो इन टर्म्स अफ एन्सरमै लेख्ने हो भने चाहिँ अझ फर्दर एक दुई स्टेप गरेको छ। यसलाई के गरेको छ भन्दाखेरि फ्र्याक्सन हटाएको छ। भनेको यसलाई एलसिएम लियो भने 144 हुन्छ। अनि यो चाहिँ 9x square minus 16y square is equal to 1 हुन्छ। यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने 9x square minus 16y square is equal to 144 हुन्छ। एन्सरको फर्ममा लेख्यो भने चाहिँ यसरी ल्याएको छ है। कसैलाई एन्सर ल्याउनु पर्यो भने चाहिँ यसरी ल्याउनु। यो चाहिँ हामीले अब इक्वेसन अफ हाइपरबोलाको काम गर्यौँ हैन। भर्टेक्स दिएको बेला र इसेन्ट्रिसिटी दिएको बेलामा कम्पेरिङ गर्ने, निकाल्ने, फर्मुला याद गर्ने हैन, केही सजिलो छ, केही पनि गाह्रो छैन यो। क्वेसन नम्बर 5 मा हेरौँ। Find the vertex, focus and directrix of the parabolas. यो भयो, यो चाहिँ y plus 2 whole square is equal to 8x minus 1। अब यो चाहिँ कस्तो प्याराबोला भयो भन्दाखेरि जेनेरल फर्म अफ प्याराबोला भयो, जेनेरल इक्वेसन अफ प्याराबोला भयो। जेनेरल भनेको चाहिँ जसमा चाहिँ h र k हुन्छ तिनीहरूलाई चाहिँ जेनेरल भन्ने। जहाँनिर h k आउँछ त्यो चाहिँ जेनेरल भयो। अब यो के गाह्रो छैन, यो के गाह्रो छ। अघिको चाहिँ हाम्रो चाहिँ यसमा हुन्थ्यो, अघिको चाहिँ सेन्टरमा हुन्थ्यो होइन। सरी, यो मैले इलिप्स बनाएँ। अघिको चाहिँ हाम्रो सेन्टरमा हुन्थ्यो होइन, प्याराबोला यसरी सेन्टरमा हुन्थ्यो। यही प्याराबोलाको अब यो सेन्टर मुभ हुन्छ, यो चाहिँ भर्टेक्स चाहिँ मुभ हुन्छ। भर्टेक्स चाहिँ अब केमा हुन्छ त, जहाँ पनि हुनसक्छ, एचकेमा। अब यसको भर्टेक्स चाहिँ एचकेमा हुन्छ भनेपछि हामीले के गर्नु पर्यो, यो 0, 0लाई एचकेमा सिफ्ट गर्नु पर्यो। यसरी एचकेमा सिफ्ट गर्नु पर्यो। 0, 0लाई एचकेमा सिफ्ट गर्नको लागि के गर्नुपर्छ त, जहाँ 0 0 छ त्यहाँ चाहिँ हामीले के गर्नु पर्यो, भर्टेक्समा के गर्नुपर्ने हुन्छ त, हामीले भर्टेक्समा 0, 0 छ भने अब यो जेनरलमा ट्रान्सफर्म गर्नको लागि चाहिँ 0 प्लस h 0 प्लस के गर्नु पर्यो होइन, यसरी ट्रान्सफर्म गर्ने। जहाँनिर जुन फर्मुला छ त्यहाँनिर एचके जोडिदिने, त्यति हो, बस काम सकिहाल्छ है। फर्मुला याद गर्ने तरिका, नत्र टेबलमा दिएकै छ फर्मुला, कि त टोटल्ली याद गर्नु पर्यो होइन, कि त यो तरिकाले याद गर्ने सजिलो हुन्छ। जेनेरल स्ट्यान्डर्डको याद गर्ने, सबै ओरिजिनमा भएको बेलाको याद गर्ने, अनि त्यसलाई एचके जोडिदिने, त्यति हो। जस्तै यसमा हेरौँ न, अब यसको जेनरल इक्वेसन चाहिँ कति हुन्छ, त्यो इक्वेसन पनि लेख्नु पर्यो पहिला त होइन। त्यो इक्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मेन इक्वेसन चाहिँ यसको चाहिँ के हुन्थ्यो त, 4 square is equal to a square y square is equal to 4ax हुन्थ्यो भने यसमा चाहिँ y minus k whole square is equal to 4ax minus h हुन्छ। यो प्याराबोलाको इक्वेसन चाहिँ के हुन्छ जेनेरल, त्यसको भर्टेक्स जहाँ पनि हुन सक्ने भयो, भर्टेक्स जहाँ पनि भयो भने यस्तो इक्वेसन चाहिँ यस्तो हुन्छ, y minus k whole square is equal to 4ax minus h। So सबभन्दा पहिला यो कम्पेरिजन गर्नु पर्यो हामीले, जहाँबाट ए निस्किन्छ। कम्पेरिजन सबभन्दा पहिला यो कम्पेरिजन गर्ने योसँग, यो comparing it with y minus k whole square is equals to 4ax minus h। यो कम्पेरिजन गर्दाखेरि यहाँ त धेरै कुरा आउने रहेछ। यहाँ सुरुमा त भर्टेक्स नै आयो, भर्टेक्स एकदम इजिली आयो। भर्टेक्स भनेको हामीले एचके भन्छौँ। यो चाहिँ एचको भ्यालु चाहिँ इजिली अब 1 हुन्छ, के को भ्यालु चाहिँ यहाँ माइनस छ, यहाँ प्लस छ, -2 भयो।
अनि 4a is equals to कति हो? यो अगाडिको पार्ट एसँग कम्पेरिजन गर्दाखेरि a is equals to 2 भयो। सो यहाँ त ए को भ्यालु पनि आयो, भर्टेक्स पनि आयो, एकदम इजी भयो। अब काम गर्नु सजिलो हुन्छ। हामीलाई के के निकाल भनेको थियो? सुरुमै भर्टेक्स हामीले निकालिहाल्यौँ, कम्पेरिजन गर्ने बित्तिकै आउने रहेछ भर्टेक्स। अब फोकस, फोकस भनेको हाम्रो जेनेरलमा के थियो, के अरे स्ट्यान्डर्डमा के थियो focus? Plus minus a comma 0 थियो नि त, होइन? हो। अब यसमा के गर्ने? अगाडिकोमा एच जोडिदिने, पछाडिकोमा के जोडिदिने भनेपछि फोकस कति हुने भयो त? त्यसको लागि फेरि इसेन्ट्रिसिटी चाहिन्छ। इसेन्ट्रिसिटी त सेम हो, किनभने जतासुकै भए पनि त्यसको रेसियो त सेम हुन्छ नि त। अब इसेन्ट्रिसिटीको फर्मुला के हो त? मैले कहाँको कुरा गरेँ? प्याराबोलाको कुरा गरिरहेको छ है। प्याराबोलाकोमा त ए कमा जिरोले काम गरिहाल्छ नि, होइन? इको कुरै आउँदैन। सरी, म कहाँ डिस्ट्र्याक्ट भयो, sorry. Plus minus a comma 0 भनेको चाहिँ फोकस भयो। फोकस त त्यतिकै आइहाल्छ। फोकस इलिप्समा हाइपरबोलाकै ह्याङओभर आयो क्या मलाई। प्याराबोला त पहिले पढाएको थियो नि त, होइन? फोकस भनेको हाम्रो प्लस माइनस एई कमा 0 भनेपछि यो त प्लस माइनस एई कमा 0 त के को लागि हो भन्दाखेरि प्लस माइनस ए कमा 0 चाहिँ के को लागि हो भन्दाखेरि स्ट्यान्डर्डको लागि भयो। तर जेनेरलको लागि यसलाई ट्रान्सफर गर्दाखेरि एच र के जोड्ने भनेपछि यो कति भयो त? H plus minus a comma k यो हुने रहेछ यसको फर्मुला चाहिँ फोकसको। H plus minus a comma k भनेपछि यो कति भयो त? एच को भ्यालु हाम्रो 1 प्लस माइनस 2 कमा के को भ्यालु चाहिँ कति हो त? माइनस 2। यो भनेको चाहिँ अब पोजिटिभ लियो भने के हुन्छ त? पोजिटिभ लियो भने चाहिँ पोजिटिभ लियो भने के हुन्छ त? यसमा प्लस माइनस आउँछ त? आउँदैन है, प्लस मात्रै आउँछ, सरी। इलिप्सको फर्मुलाहरू आइरहेछ, प्लस मात्रै हुन्छ यो 3 कमा माइनस 2। यसको फोकस चाहिँ 3 कमा माइनस 2। जस मैले यो फर्मुलाहरू ट्रान्सफर्म, किनभने इलिप्समा नि हाइपरबोलामा त्यही हुने भएकोले फर्मुलाहरू ट्रान्सफर्म गर्ने तरिका चाहिँ त्यो टेक्निक चाहिँ थाहा पाउनु भयो भने भ्यालु पुट गरेर त्यो क्यालकुलेसन गरेर एन्सर निकाल्न त खासै गाह्रो कुरा होइन। त्यो हुनाले यो चाहिँ हामीले कतिको गऱ्यौँ भन्दाखेरि क्वेसन नम्बर 5 को ए, क्वेसन नम्बर 5 को एमा के के भयो त? एउटा चाहिँ भर्टेक्स चाहिँ हाम्रो 1 कमा माइनस 2 अनि फोकस चाहिँ हाम्रो 3 कमा माइनस 2 आयो। अर्को के सोधेको छ हामीलाई भन्दाखेरि इक्वेसन अफ डाइरेक्ट्रिक्स सोधेको छ। डाइरेक्ट्रिक्सको इक्वेसन अगाडिको जस्तै हाम्रो यसमा स्ट्यान्डर्डमा के हुन्थ्यो त भन्दाखेरि डाइरेक्ट्रिक्सको इक्वेसन यतापट्टि हुन्थ्यो होइन, माइनस ए कमा 0 हुने भएकोले मैले x is equal to minus a लेखिदिएको थियो। भनेपछि x is equal to minus a। अब जस्ट यसमा जोड्ने त एक्स भएकोले एच जोड्नु पऱ्यो नि त होइन। यतापट्टि ट्रान्सफर हुँदाखेरि के हुन्छ त? X is equal to h minus a भयो, त्यति हो फरक। यहाँ एक्स मात्रै भएकोले एच मात्रै जोडियो। So equation of directrix, equation of directrix भनेको चाहिँ x is equals to h minus a। X is equals to h भनेको चाहिँ कति हो त हाम्रो? H भनेको हाम्रो भ्यालु कति छ त? 1 होइन, 1 माइनस a भनेको भ्यालु चाहिँ minus 2। So x is equal to minus 1 is the equation of directrix। यो ट्रान्सफर्मेसन चाहिँ एकदम बुझ्नु पर्यो है तपाईँले। स्ट्यान्डर्डमा के हुन्छ, जेनेरलमा के हुन्छ, त्यति बुझ्यो, फर्मुला मात्रै आयो भने त क्यालकुलेसन गाह्रो हुन्न है। यो मैले गरेको कुरा बुझ्नु है। उतापट्टि स्ट्यान्डर्डको फर्मुला कन्ठै भइसके पछाडि अगाडि एच र पछाडि के जोडिदिँदै गएपछि जहाँ जहाँ एक्स छ त्यहाँ होइन एच जोड्नु पर्यो, जहाँ जहाँ के छ त्यहाँनिर के जोडिदिनु पर्यो, आइहाल्छ फर्मुला। एकदम इजी तरिकाले हामीले सम्झिन सकिन्छ। यसको त तपाईँले क्यालकुलेसन भन्दा पनि कसरी कुन तरिकाले फर्मुला याद गर्यो भने चाहिँ हुन्छ भन्ने तरिकाले जानुपर्ने हुन्छ कि। सो 5 को बी यस्तै तरिकाले तपाईँले गर्न सकिहाल्नुहुन्छ। त्यो मैले तपाईँलाई वर्क छोडिदिएँ। ओके, यो अघिल्लो पार्ट है, फेरि नसुनिकन सार्नेले यता पनि सार्दैन।
यहाँसम्म केही क्वेसन छ त तपाईँहरूको? एकचोटि सोध्नुहोस् त। क्वेसन नम्बर 6 मा जाउँ। Find the equation of parabola with focus at 2, 1 and directrix पनि दिएछ। Directrix x is equals to -1 यति दिएको छ हामीलाई। एउटा चाहिँ हामीलाई फोकस दियो हैन, फोकस दिएको छ हामीलाई कति भन्दाखेरि 2, 1। Focus is equals to, फोकसको formula के हो त? प्याराबोलाको फोकसको फर्मुला त्यतिकै भन्नु सकिँदैन, यो अहिले स्थगित राखौँ। यहाँ एउटा हिन्ट कहाँबाट क्र्याक गर्न सकिन्छ यसलाई भन्दाखेरि डाइरेक्ट्रिक्स। हेर्नुहोस् है, डाइरेक्ट्रिक्स। अब हाम्रो प्याराबोला कस्तो छ हामीलाई थाहै छैन क्या, यस्तो छ कि यस्तो छ कि यस्तो छ कि यस्तो छ भन्ने कुरा थाहा छैन। तर एउटा हिन्ट हामीलाई के दिएको छ भन्दाखेरि यसको डाइरेक्ट्रिक्स चाहिँ x को भ्यालु 1, x is equal to -1 भन्ने चाहिँ यसको डाइरेक्ट्रिक्स हो भनेको छ। भनेपछि यसको फिगर बनाउने हो भने यस्तो हुन्छ, x is equal to -1, यहाँ के हुने भयो त? x को भ्यालु -1 हुने भयो हैन, -1, 0 हुन्छ नि त। अहिलेलाई भनौँ न -1 भनौँ न, अहिलेलाई ठिकै छ। अनि यो चाहिँ यसको डाइरेक्ट्रिक्स भयो। फेरि फोकस कहाँनिर छ भन्दाखेरि फोकस चाहिँ 2, 1 मा छ। अब यो मैले एक्स एक्सिसमा लिएँ भने, यो एक्स एक्सिस लिएँ भने यहाँनिर यो -1 भयो भने 0 त यहाँ कहीँ होला हैन, 0 भयो, जहाँ 0 छ त्यो वाइ एक्सिस हुन्छ हैन। अब 2, 1 कहाँनिर होला त? यो 1 हो, 2, 1 यहाँनिर चाहिँ यसको के रहेछ भन्दाखेरि फोकस रहेछ। अब यो प्याराबोला कस्तो खालको प्याराबोला हो भन्दाखेरि यतापट्टि डाइरेक्ट्रिक्स छ भने पक्कै पनि हैन, यतापट्टि डाइरेक्ट्रिक्स छ भने पक्कै पनि यसको चाहिँ यो कतातिर फर्किन्छ भन्दाखेरि यतातिर डाइरेक्ट्रिक्स छ भने यो फोकसबाट त ठ्याक्कै भर्टेक्स हुँदैन हैन। भर्टेक्स चाहिँ तपाईँको अब यहाँ समवेयर एल्स यतापट्टि हुन्छ, फोकस भन्दा यतापट्टि हुन्छ नि त, फोकसतिर फर्किन्छ नि त प्याराबोला, यस्तो टाइपको प्याराबोला हुन्छ। अब पुरै यो त ज्योमेट्री युज गरेर निकालेको जस्तो देखिन्छ होइन, तर सिम्पल स्केच बनाउनु पर्यो भने यसरी बनाउनु पर्यो। ओके, अब प्याराबोलाको केसमा तपाईँले यो भयो। अब फोकस भनेको हाम्रो कति भयो त भन्दाखेरि 2, 1 छ नि, 2, 1लाई चाहिँ केसँग कम्पेरिजन गर्नु पर्यो हामीले? 2, 1लाई चाहिँ अब यो टाइपको फोकस हुन्छ भनेपछि यसको फोकसको फर्मुला जेनेरलमा के हुन्छ त? फोकसको फर्मुला स्ट्यान्डर्ड र जेनेरल बनाउँ न, स्ट्यान्डर्ड बनाऊँ भने उता जेनेरल। स्ट्यान्डर्डमा फोकसको फर्मुला के हुन्छ? a, 0 भने जस्तै जेनेरलमा, अब जेनेरलमा के हुन्छ त? फोकसको फर्मुला के हुने भयो? X plus a, 0 हुने भयो। सो हामीले केसँग कम्पेरिजन गर्न सक्छौँ यसलाई? X plus a, 0 भनेको चाहिँ केसँग कम्पेरिजन गर्ने? 2, 1, 2, 1सँग कम्पेरिजन गर्दा भयो। यहाँबाट एउटा इक्वेसन के आउँछ त? X plus a is equals to 2 आउने रहेछ। र पछाडिको पनि के जोड्नु पर्यो त हामीले? एच के जोड्नु पर्यो। यो चाहिँ के भयो भनेपछि के को भ्यालु कति हुने भयो त यहाँ हेर्नु त? अनि के को भ्यालु चाहिँ कति हुने भयो त? 2 हुने भयो। के को भ्यालु 2 हुने भयो। अब के को भ्यालु चाहिँ हाम्रो 2 आयो, h plus a is equals to 2 भयो। अब हामीले अर्को दिएको छ डाइरेक्ट्रिक्स। डाइरेक्ट्रिक्सको फर्मुला के हुन्छ त? जेनेरल हो भने x is equals to minus a काम चल्थ्यो, तर स्ट्यान्डर्ड भयो भने, तर जेनेरलमा के हुन्छ त? X is equals to h minus a हुनु पर्यो। सो हामीले कम्पेरिजन गर्नु पर्यो यसलाई अगेन डाइरेक्ट्रिक्सलाई। डाइरेक्ट्रिक्सलाई कम्पेरिजन गर्दाखेरि h minus a चाहिँ केसँग इक्वल रहेछ त? -1सँग इक्वल रहेछ हैन, h minus a, किनभने यो भनेको त x is equal to h minus a हो नि त, यो र यो कम्पेरिजन गर्नु पर्यो। अब यहाँबाट हामीले यो र यसलाई सल्भ गर्यो भने ए र एच आउँछ। यसलाई इक्वेसन 1 भनौँ, यसलाई इक्वेसन 2 भनौँ। सल्भिङ 1 एन्ड 2।
सर, यो फोकसको यसमा यो के को भ्यालु 1 हो कि 2 हो?
के को भ्यालु, ए सरी, 1 हो। Thank you है। के को भ्यालु 1 हो। अब यो ए र ए काटिन्छ, अनि 2h is equals to 1 भयो भनेपछि h को भ्यालु कति भयो त? 1 बाई 2 भयो। अब h को पनि भ्यालु आयो, अब a को भ्यालु चाहियो हामीलाई। फ्रम इक्वेसन 1, इक्वेसन 1 बाट h plus a is equals to 2 छ। H को value 1 by 2 plus a is equal to 2 भयो। A is equals to 2 minus 1 by 2। यो त क्यालकुलेटरले दिइहाल्छ, अथवा 2 2 जा 4 माइनस 1 भनेको 3 बाई 2 हुन्छ। ए को भ्यालु 3 बाई 2 आयो। अब हामीसँग ए पनि छ, एच पनि छ, के पनि छ भनेपछि इक्वेसन अफ प्याराबोला आइहाल्छ। इक्वेसन अफ प्याराबोला, यस्तो खालको प्याराबोलाको इक्वेसन के हुन्छ, त्यो पनि कन्ठै गर्नु पर्यो। अनि यस्तो खालको प्याराबोलाको equation y square is equal to 4x टाइपको हुन्छ, यो हुन्छ। अब यसमा भ्यालु राखिदिने। Now equation of parabola is y minus k whole square is equals to 4a x minus h। Y भनेको कति हो त? Y भनेको त y मै आउँछ, x र y मै आउँछ इक्वेसन अलवेज, हैन? K भनेको कति हो त हामीसँग? 1 होल स्क्वायर 4 टाइम्स a भनेको चाहिँ हाम्रो 3 by 2, x minus h को भ्यालु कति हो त? 1 by 2। Y square minus 2y plus 1 is equals to यो चाहिँ 6 हैन, यो 2 2 जा हुन्छ अनि 2 3 जा 6 हुन्छ, x minus 1 by 2। अब यसलाई ब्राकेट खोल्ने, y square minus 2y plus 1 6x minus 6 into 1 by 2 भनेको त 3 हो। भनेपछि हामीले के गर्न सकिन्छ? Y square minus 6x minus 2y, अनि यहाँ 1 छ, यहाँ यताबाट 3 आउँछ भने चाहिँ 1 यो 4 भयो इक्वल्स टु 0। यो चाहिँ इक्वेसन अफ प्याराबोला हुनुपर्छ। इक्वेसन अफ प्याराबोला यही हो त। क्वेसन नम्बर 6 को y square minus 6x minus 2y plus 4 is equal to 0, correct. कतिपयले अर्को तरिकाले पनि गर्छन्, यो डिस्टेन्स फर्मुला युज गरेर हैन, कुनै एउटा पोइन्ट कन्सिडर गरेर त्यो पोइन्टदेखि perpendicular distance is equal to फोकसदेखि अनि त्यहाँको डिस्टेन्स पनि निकाल्छन्। यसरी गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ। आजलाई यति गरौँ। Thank you so much.
Okay sir.